यो पनि कति चाहिँ हँसाउँछ भने नि।
ओ बिने, जा जा, यो गोबर खाडीमा फ्याँकेर आइज।
त्यो दुइटीलाई हराउनु न, भित्र पसारिएर बसेका छन् त। खालि मलाई मात्रै बिनी यो गर्दा त्यो गर्दा।
ओ इस्मारिके सामारिके, एकजना आऊ त, यो भोगटेको बोक्रा फ्याँकेर आऊ। त्यत्रा ती तिनजना साँप्रे छोरी जन्माएको छु, केही काम गर्न सघाउँदैन हौ म बुढी भएकी मान्छेलाई।
त्यो मम्मीले पनि हामीलाई मात्रै देख्नु हुँदो रहेछ। त्यो बिने पनि त त्यसै नि, त्यसलाई हराउँदा पनि त हुन्छ नि।
त्यही त, तँ जान, गएर फ्यालेर आइज।
तँ जान।
म चाहिँ किन जानु, तँ जा।
तँ जान, जतिखेर पनि म जान्छु।
जा है, तँ जा।
लु, दुवैजना, दुवैजना।
ओ बिने, उ हेर्न हौ, धन्दा थुप्रेको हेर त, गर्दैन हौ, मलाई कति दुःख दिन्छ।
खालि मलाई मात्रै देख्नु काम गर्ने बेलामा चाहिँ। ती दुइटी चाहिँ खुट्टा पसारेर खाटमा बसिरहेछन्। ए, म जेठी छोरी भएर जन्मेको त केही मतलबै भएन नि। हेपेको छ, हेपेको छ। ती दुइटीलाई हराउनु सक्दिनँ म।
मेरा प्यारा छोरीहरू, स्मारिका सामारिका, आऊ त, एकजनाले मस्काऊ, एकजनाले पखाल, यो धन्दा गरिदेऊ। तिमीहरू त छौ नि हौ मेरा प्यारा छोरीहरू।
अँ, हामी त छौँ नि हामी। बिने त महारानी भइहाली।
जान त बिने, घाँस चाहिँ काटेर आइज बिचरी, ती दुइटीले कति काम गरे आज, जा जा, त्यति गर।
कस्तो टाउको दुखे जस्तो भएर, रिङ्गटा लागे लागे जस्तो भएर लोड्न आँटिरहेको छु कि मम्मी, ती दुइटीलाई नै हराउनु। तिनीहरूको काम चाहिँ के छ कि, त्यति दुइटा त काम गरे नि। ए।
देऊ मलाई। सामारिके, यो बिनेले त हामीलाई साह्रै हेपी कि, अब यसको बिहे गरिदिनु भनेर मम्मीलाई नभनी हुँदैन।
मम्मीलाई उचाल्नै पर्छ।
अँ, साह्रै हेपी कि, यस्तो हेप्न पाइन्छ बुइनी भन्दैमा? मम्मी, तपाईँलाई बिनेको बिहे गर्ने बेला भयो जस्तो लाग्दैन? त्यो त बुढी कन्या हुन्छ जस्तो लागिसक्यो है मलाई त। त्यसले गर्दा हाम्रो पनि बिहे हुँदैन फेरि। त्यसको बिहे गरिदिइहालौँ न हौ मम्मी। आखिर त केही काम पनि दिन्न, केही काम पनि गर्दिनँ, केही न काम कि चाहिँ गरिदिनु हौ मम्मी त्यसको बिहे। छ्या, त्यही त। ल मम्मी, ल, ल भन्नु न, ल भन्नु न।